सुरु गरेका हौँ। यहाँ 2015देखि नै सुरुदेखि नै लागि परेर काम गर्ने साथीभाइहरू यहीँ म देखिरहेको छु भने कति जस्तो धाइरहेका छौँ। र सेन्ट्रल डफिन स्कुल डिस्ट्रिक्टसँग हाम्रो भेटवार्ता भइरहेको छ। सुस्केहाना स्कुल डिस्ट्रिक्टसँग हाम्रो अस्ति एकचोटि भइसक्यो। र सुस्केहाना स्कुल डिस्ट्रिक्टमा अलिकति भएको हाम्रो उपलब्धि के छ भने पहिले सुरुमा आउँदाखेरि विभिन्न यहाँको आइडीहरू के के खोजेर स्कुल भर्नको लागि ढिलाइ भइरहेको थियो भने त्यो हटाउन सकेका छौँ हामीले। भने हाम्रो दसैँ र तिहार जस्ता दुईवटा महान चाडहरूलाई उनीहरूकै क्यालेन्डरमा लाउन सक्षम भएका छौँ। भने यता सेन्ट्रल डफिन इस्टमा त हामीले धेरै प्रगति गरिसकेका छौँ। उहाँहरूले हामीसँग हातेमालो गरेर अगाडि बढ्ने र विद्यार्थीहरूको प्रगतिलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने उहाँहरू पनि एकदम चिन्तित हुनुहुन्छ। र हामीले राखेका विभिन्न कुराहरू थिए, त्यसमा उहाँहरूले नाइ त्यति कुनै कुरामा भन्नुभएको छैन। र अब उसको क्लासहरू, हाम्रा क्लासहरू सेन्ट्रल डफिन स्कुलले दिएको एउटा साउथ साइड एलिमेन्ट्री स्कुलमा हुन गइरहेको छ। एउटा ठुलो उपलब्धि भएको छ हाम्रो लागि।
एसेसमेन्ट चाहिँ जतिखेरै अनगोइङ हुनुपर्छ।
त्यो सरले इभ्यालुएसन भनेर लेख्नु भएको छ नि एप्पल मेथडमा, त्यो त्यहाँ आयो नि त।
हो। हो। हो, त्यो चाहिँ अनगोइङ
लागु भयो। लागु
अर्को के हुन्छ भने थोरै होमवर्कको कुरो गरौँ। जस्तै अब सबै सकियो होइन, समेटिएर हामी होमवर्कमा पुग्यौँ नि। होमवर्क भरिसके कम्ती थियो नानीहरू, भरिसके कम्ती, जति कुरा उनीहरूले क्लासमै गरौँ। होमवर्कको हामीहरूलाई त्यति विश्वास हुँदैन, किनभने बाबाआमाले पनि त गरिदिएको हुन्छ होइन, ए यसो गर भने यहाँ कोर्न आएको हुन्छ हो कि होइन। त्यो काम चाहिँ हामीले होमवर्क चाहिँ सबैभन्दा कम्ती, सबैभन्दा कम्ती होमवर्क, धेरै एक्टिभिटी चाहिँ हामीले क्लासमै सर्भिस गर्नुपर्छ। सकेसम्म आफ्नै आँखा अगाडि गरोस् है। अनि जहिले पनि नानीहरूलाई अनि
सक्नुहोस्।
जहिले पनि नानीहरूलाई चाहिँ जस्तै अब हामीहरूले क्रिएटिभिटी बढाइहाल्ने होइन, जहिले क्रिएटिभ, जस्तै यसो अलिकति सोच्ने बनाइहाल्ने क्या, थिङ्किङ प्रब्लम, केही प्रब्लम निकालिदिने, यसलाई अब कसरी सल्भ गर्ने है, एउटा केही निकालिदियो अनि त्यसले जस्तै कको अर्को प्रब्लम, ल क सिकाउँदै हुनुहुन्छ, त्यसको प्रब्लम क्रिएट गर्नु पर्यो भने के गर्नुहुन्छ? क चाहिँ सिकाउँदै हुनुहुन्छ नानीहरूलाई, त्यसलाई प्रब्लम क्रिएट गराउनु पर्यो एकछिनको लागि होइन। तपाईँहरू तयारी हालतमा आउनुभएको छ भने अब त्यसलाई प्रब्लम बनाउनको लागि के गर्नु पर्यो त भन्दा तपाईँहरूले क आफै काट्नुहुन्छ त्यो पेपर होइन, अनि क चाहिँ यताको धरको काटिदियो, भिन्नै राख्यो, उताको भिन्नै राख्यो, अनि नानीहरूलाई लु अब यो फिक्स गर त, क जस्तो बनायो त, पजल बनाइदियो दियो होइन।
पजल जस्तो
अब त्यो बनाउँदा के भयो त भन्दा उनीहरूको भिजुअलाइज भयो, ओ मैले त यसरी बनाएको थिएँ हो कि हो। त्यो चाहिँ यहाँ लगाउने होमवर्क उहाँ 10 खेप लेख्न लाउने भन्दा यहाँ हो त्यसले चाहिँ काम काट्छ।
मेरो त्यो सोचाइ चाहिँ के हुन्थ्यो भने एकचोटि सबै टिचरले आफ्नो आफ्नो मेटेरियल खोलेर हेर्नुहोस् अनि आफैले लेसन प्लान बनाएर कति पढाउन सकिन्छ त्यो अनुसारले कक्षामा आउनुहोस् भन्ने मेरो उद्देश्य थियो। तर त्यो पनि फलो भएन क्या, अब सकिएन भनौँ, व्यस्तताकै कारणले।
सरको कुरामा जोड्दै नि, जस्तै मलाई त के पनि लागेको थियो भने एटलिस्ट
अथवा बोलिराखेका छन् भने चाहिँ उनीहरूलाई अझै बोल्न प्रेरित गर्ने र नेपालीमा बोलुन् भन्ने त्यस्तो
जस्तो
अफिस कोठामा पनि पठाइन्छ।
त्यो चाहिँ अति भएपछि,
अति भएपछि
त्यो चाहिँ
होइन, जस्तो हामीले बुझ्न खोजेको चाहिँ के भने जस्तै त्यो बोल्नुपर्ने सन्दर्भमा त बोल्नु पर्यो, अनि नपर्ने सन्दर्भमा बोल्ने विद्यार्थी पनि हुन्छन् यदा कदा। त्यस्ता विद्यार्थीहरूलाई चाहिँ त्यो अफिस पठाउनु अगाडि चाहिँ हामी के गर्छौँ त? त्यहाँ केही छ हामीसँग त्यो कि छैन? हजुर।
म चाहिँ क्वाइट बस्छु होइन, अनि उनीहरूलाई म हेरिरहेको छु होइन, म टाउको हल्लाइरहेको छु, उनीहरू सुनिरहेको छु। अनि म क्लास 1लाई पढाउँछु। मेरो क्लासको रुल के छ भने मेरो क्लासभित्र पसिसकेपछि इङ्ग्लिस बोल्नु पाइँदैन। मैले इङ्ग्लिस बोलेको सुने जस्तो अब उहाँ र म साथी भयौँ, हामी इङ्ग्लिस बोल्दैछौँ भने म उनीहरूलाई सेपरेट राख्छु, लाइक तिमी यता बस, फलाना यता बस, तर मेरो क्लासमा इङ्ग्लिस बोल्न पाइँदैन, हल्ला गर्न पाइँदैन। उनीहरूले लाइक टपिकभन्दा बाहिरको कुराहरू बोल्न थाल्यो भने म लाइक उनीहरूलाई सुनि मात्रै राख्छु। त्यसो हुँदाखेरि उनीहरूलाई अब टिचरले डेफिनेटली मलाई नै वाच गर्नुहुँदैछ भन्ने हुन्छ, अनि उनीहरू आफै चुप लाग्छन्। मेरो क्लासमा चाहिँ त्यस्तो हुन्छ।
हजुर, एकदम राम्रो स्ट्राटेजी।
अर्को कुरो मैले सम्झेँ कि त्योभन्दा अगाडि मैले सेपरेट राख्न पनि खोजेँ, तर सेपरेट राख्दाखेरि कस्तो हुँदो रहेछ भने त्यो पढाएको कुरामा उनीहरूको ध्यान हुँदैन क्या। म अब ग्राउन्डेड छु, मैले त ध्यान नदिँदा पनि हुन्छ।
भन्ने जस्तो उनीहरू चुप्प लागेर बस्छ, होइन? तर त्यसको केही राम्रो उयो चाहिँ मैले देखिनँ सेपरेट राखेर। अनि अब त्यो पनि ट्राई गरियो, अन्त्यमा केही नभएपछि चाहिँ म एकछिन गफ गरेर अब प्रिन्सिपलसँग भनेर सरको
अर्को
कसैले चाहिँ त्यस्तो खालको रेगुलर क्लासभन्दा अलिकति एबनर्मल खालका कुराहरू निकाल्यो भने उसलाई तुरुन्तै रेस्पोन्स गर्ने र कसरी हुन्छ उसको चाहिँ पहिला कुरा चाहिँ ध्यान आकर्षण आफूतिर गराउन खोज्ने। विभिन्न उसलाई एउटा सानो जोक भनेर हुन्छ कि होइन, के भनेर हुन्छ, कसरी हुन्छ, उसलाई पहिला आफूतिर एट्र्याक्सन गराउन खोज्ने। अब बारम्बार त्यस्ता खालका एक्टिभिटिजहरू दोहोरिरहे भने अन्तिममा गएर म्याडमले भन्नुभयो जस्तो अब सेपरेट गरेर राख्नुपर्ने पनि हुनसक्छ। त्यो निकै पछिको हो। पहिला चाहिँ उसलाई चाहिँ रेस्पोन्सै गर्ने।
पहिलाको कस्तो हुन्छ भने कतिवटा कुरा के हुन्छ भने विद्यार्थीहरूको मानसिकतामा नि भर पर्छ। जस्तो सेपरेट गर्दाखेरि मलाई यसरी सेपरेट गरियो, अब मैले अलिकति सोच्ने खालको ध्यान दिनुपर्ने छ भने कसैले सरले भने जस्तो I'm already grounded, why I need to work भन्ने त्यतापट्टि जान्छन् उनीहरू।
भन्ने पनि हुनसक्छ। हो,
म त ग्राउन्डेड भइसकेँ, अब मैले किन चाहिँ काम गर्ने?
यस,
किनभने यहाँको विद्यार्थीको बुझाइ चाहिँ के हो भने टिचरका लागि काम गरिदिएको हो भन्ने हो।
गरिदिएको।
र घरबाट कर गरेर पठाइएको छ, अब ग्राउन्डेड भइसकेपछि त झन् ढुक्क भइयो भनेर त्यो पनि हुनसक्छ।
कक्षामा उनीहरूले उनीहरूका लागि गर्ने भन्ने।
एकदम सही पोइन्ट।
र दाजु अभि न्यौपाने पेपर लिएर रेडी हुनुहुन्छ, उहाँलाई म माइक दिँदैछु।
धन्यवाद महेन्द्र अधिकारी सर। मलाई लाग्छ मेरो अनुहार चित परिचित छ नेपाली स्कुल सम्बन्धमा र म सबै मातापिता अभिभावकज्यूहरूलाई यो आजको कार्यक्रम अभिभावक भेला तथा भर्ना सम्बन्धी कार्यक्रममा स्वागत गर्न चाहन्छु। फेरि पनि हामीले पहिला पनि नियम चाहिँ बनाएका थियौँ तर प्रकाशित गरेका थिएनौँ र हामीले कति ठाउँमा हामीलाई कठिनाइ पनि भयो। यो नियम हामीले भन्दै भनेका छैनौँ भने कसरी लाद्ने भन्ने खालका कुराहरू आएका थिए र यसपालि हामीले यो सुरुमै बनाएका नियम हुन्, हामीले इङ्ग्लिसमा बनाएका थियौँ, यसलाई हामीले ट्रान्सलेट गरेर अहिले नेपालीमा बुझ्ने भाषामा बनाएका छौँ। यो चाहिँ अभिभावकका कर्तव्यहरूमा मेनली ती कुराहरूमा डिल गर्दैछ यो पेपरले चाहिँ। र अन्तिममा यो पढिसके पछाडि हामी जब भर्ना गर्न सुरु गर्छौँ त्यति बेला यहाँहरूले नभुलिकन यो पेपरलाई पनि सही गरिदिनु होला। र अन्तिममा तपाईँको सहीको स्थान छ र यहाँहरूको नानीहरू कतिजना छन् त्यो पनि मुनितिर लिस्ट गरिदिनु होला, अनि कुन नानीको अभिभावकले यो सही गरेको भन्ने हामीलाई थाहा हुन्छ। प्रश्न र नियमहरू परिरहेको छ भने यदि अब यो कक्षा 5 लेभल 5 पनि यहाँ चलाउने हो भने अफिस चाहिँ कहाँ गर्ने, हामी यो हलमा बसेर गर्नु पर्ला भन्ने त्यस्तो अवस्था भइरहेको थियो। र हामी शिक्षा समिति लगायत हामी पदम सर, पदम रिजाल सर, म, विभिन्न साथीहरू रोहित सर भयो, महेन्द्र भाइहरू, हामी सेन्ट्रल डल्फिनको सुपरिन्टेन्डेन्टसँग भेट भइरहेको छ। हिजो अस्ति मात्रै पनि एउटा बोर्ड मिटिङमा बस्यौँ उहाँहरूसँग र उहाँहरूले हामीलाई साउथ साइड एलिमेन्ट्रीमा गर्न दिन्छौँ नि त भनेर भन्नुभएको छ होइन। अनि त्यसमा अब विभिन्न कुराहरू छन् हामीले थप गर्नुपर्ने। एउटा लाइबिलिटी इन्सुरेन्स चाहिँ उहाँहरूले हामी भोगिदिन्छौँ भन्नुभएको छ र त्यसमा पर्ने कस्टोडियल फिज लाग्नेवाला छ, यहाँ नलागेको खर्च हामीले त्यहाँ थप खर्च लाग्नेछ। यस विषयमा अहिले तुला सरले अन्तिममा केही कुरो राख्नुहुनेछ, म त्यसमा धेरै कुराहरू गर्दिनँ। साउथ साइड एलिमेन्ट्री स्कुलको 4525 युनियन डिपोजिट रोड, धेरैले जान्नु पनि भएको छ होला। कतिजना तपाईँहरूले त्यहाँ पछाडि, त्यसको पछाडि एउटा ग्राउन्ड छ जहाँ हामी विभिन्न कार्यक्रमका लागि भेला पनि हुन्छौँ, जस्तै तिज भेलाहरू त्यहीँ गर्छौँ होइन। त्यसकै स्कुलको छेउबाट छिरेर जाने ठाउँ छ, त्यहाँ हो।